यस्तो असामान्य र सङ्कटपूर्ण अवस्थाबाट देश र नागरिकलाई मुक्त गर्नु सरकारको जिम्मेवारी र दायित्व हो। यसका लागि सबै राजनैतिक दलहरूबीच सहमति र सहकार्य र राष्ट्रिय एकता कायम गर्न संयुक्त संयन्त्रको निर्माण गर्न सरकारले पहल गर्नुको सट्टा सम्माननीय प्रधानमन्त्रीज्यू केपी ओलीज्यूले एक्लै हिँड्ने र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधानलाई च्यात्ने, लोकतन्त्रलाई कुल्चिने र राजनैतिक प्रणालीलाई समाप्त पार्ने खेलमा लाग्नु विडम्बनापूर्ण छ।
राष्ट्रपतिको निर्णय अदालतले बदर गर्न मिल्दैन भन्ने भनाइ बालुवाटार र शीतल निवासबाट निरन्तर सार्वजनिक भइरहनु खेदजनक छ। सक्रिय राजतन्त्रको बेला राजाको निर्णयलाई पनि शाही आयोगलाई खारेज गरेर सम्मानित सर्वोच्च अदालतले राजाको निर्णयलाई उल्ट्याएको अभ्यास विगतमा भएको कुरा स्मरण गराउन चाहन्छु। अहिले राष्ट्रपतिको निर्णय परीक्षण हुन नसक्ने, बदर हुन नसक्ने भन्ने चाहिँ बिल्कुल हुँदैन। प्रधानमन्त्रीज्यूले संविधानको अपव्याख्या गरेर भ्रमपूर्ण र चेतावनीयुक्त शैलीमा अदालतलाई दबाब दिने कोसिसमा लाग्नु भएको छ। तर सम्मानित सर्वोच्च अदालतले देशको संविधान र कानुन रक्षा गर्दै संघीयता, गणतन्त्र, समावेशिता र धर्मनिरपेक्षतालाई जोगाउन निकट भविष्यमै प्रतिगमन विरुद्ध आदेश जारी गर्नेछ भन्ने कुरामा म पूर्ण विश्वस्त छु।
संसद नचलेको बेलामा भए पनि सुशासनलाई बलियो र विश्वासिलो बनाउन अध्यादेश मार्फत विभिन्न विधेयकहरू ल्याइएका छन्, जसले कालान्तरसम्म अनुकूल प्रभाव पार्न सक्छन्। देशको महारोगको रूपमा जरा गाडेको भ्रष्टाचार सञ्जाललाई जरैदेखि उखेल्नु आवश्यक छ। यसको लागि राष्ट्रिय सहमति, प्रतिबद्धता र प्रण गर्नुपर्दछ। सत्तामा रहँदा र बाहिर हुँदा पनि एउटै बोली व्यवहार हुनुपर्दछ। अध्यक्ष महोदय, सत्ता प्राप्तिको लागि जस्तोसुकै अप्रजातान्त्रिक हरकतहरू देखिरहेका छौँ। यस्तो गतिविधिले पार्टी पद्धति लोकतान्त्रिक परिपाटीलाई कुन ठाउँमा पुर्याउला? आज आफूहरूले गरेको अभ्यासलाई भोलि अरूले पनि त्यसै गरिदिए लोकतन्त्रको बदनामी कहाँ पुग्ला? त्यसैले आआफ्ना आग्रह पूर्वाग्रह त्यागेर आवधिक निर्वाचनको बाटोमा जानु नै सबैको हितमा छ भन्ने मलाई लाग्दछ।
आज हाम्रो देशमा सुशासनको समस्या, सुशासन कहाँ छ, शान्ति कहाँ छ, समृद्धि कहाँ छ, यसरी थुप्रै क्वेसनहरू खडा भएका छन्। सङ्घीय व्यवस्थापिका दुई सदनात्मक व्यवस्थापिका हो। आज हामीसँग प्रतिनिधि सभा छैन, हामी राष्ट्रिय सभामा छौँ र अघि नै मान्यज्यूले उठाउनु भएको छ, राष्ट्रिय सभालाई एउटा गरिमामय सभा बनाउनका लागि बजेटहरू ल्याएर छलफल गर्नुपर्ने, यहाँ भएका सदस्यहरू हामीले छलफल गर्न पाउनुपर्ने विषय उठेको छ। यसमा मेरो पनि यही धारणा छ, एकबद्धता जाहेर गर्न चाहन्छु। जनप्रतिनिधिहरूको संस्था कसले विघटन गर्यो हामी सबैलाई थाहा छ होला। किन विघटन गरियो यसको प्रश्न हामीलाई थाहा छैन। कति पटक विघटन गरियो यो हामीले देखिरहेका छौँ। के प्रतिनिधि सभाले विधेयक अड्काएको थियो? थिएन। दैनिक कार्य सञ्चालनमा अवरोध गरेको थियो? थिएन। प्रधानमन्त्रीले देशलाई अशान्तिमा लैजानुभयो। विगत 7 महिनादेखि देशमा प्रतिगमनकारी प्रधानमन्त्रीका विरुद्ध अग्रगमन र सुशासनको लागि सङ्घर्ष भइरहेको छ। यो हामी सबैलाई थाहा छ।
यो कम्युनिस्ट कोरोना र प्रकोपको ताण्डवबाट मुलुक र जनताले कहिले मुक्ति पाउँछन् भन्ने कुरा आज जनजनमा गुज्रिरहेको अवस्थाहरू छ र प्रश्न खडा भएको स्थिति छ। एकपछि अर्को आपद विपदले जनताहरू हैरान भइसकेका छन्। जनता र मुलुकले शास्ति पाइरहेको छ, शास्ति भइरहेका छन्। सदन, सडक र मिडियाबाट जे जसरी जस्तो कुराहरू आए पनि मुख्य चुरो कुरा चाहिँ यही नै हो। कम्युनिस्टका नाटक र नौटङ्कीबाट मुलुकले कहिले पनि मुक्ति पाउन सकिरहेको छैन, जहिले पनि बन्धक भइरहेको स्थिति हो। अध्यक्ष महोदय, दृष्टिकोण फेर्नु पर्यो।
अध्ययन गर्नु पर्यो। बाढीको जोखिम छैन, पहिरोको जोखिम छैन भन्नेका ठाउँहरू हेलम्बु, मेलम्ची लगायत ठाउँहरूमा यसपटक ठुलो पहिरो गयो, चपेटामा परे तिनीहरू। हिमाली क्षेत्रमा कहिले पनि पानी नपर्ने ठाउँ मनाङ र मुस्ताङमा समेत यसपटक पानी पर्यो। हिमालमा यसपटक मनसुन छिर्यो। यसपटक सरकार यो विषयमा, यसको अनुसन्धानमा, यसको चाहिँ अनुमानमा किन पछाडि पर्यो, किन चुकिरहेको छ? अध्ययन अनुसन्धान यो विषयमा नभएको हो कि सरकार फेल भएको भन्ने कुरा अहिले उठिरहेको स्थिति छ।
हाम्रो अधिवेशन राजनीतिक आरोप प्रत्यारोपमा केन्द्रित भइरहेको छ। आलोचनाको नाममा सरकारले गरेका राम्रा कामहरू समेत नकारात्मक भ्रामक तरिकाले सभामा प्रस्तुत गर्दा जनतामा भ्रम सिर्जना हुने खालको काम हामीबाट हुनु राम्रो होइन। सकारात्मक आलोचना गरौँ, सरकारलाई आवश्यक सल्लाह सुझाव दिउँ। वर्तमान अवस्थामा सर्वोच्च अदालतमा विचाराधीन संसद विघटनको मुद्दामा अनावश्यक चर्चा गर्दै सम्माननीय राष्ट्रपति तथा संस्थाप्रति जुन खालका टीका टिप्पणी आलोचना भइरहेको छ त्यो सकारात्मक होइन। सामाजिक सञ्जालमा प्रचार गरिएका झुट्टा भ्रामक समाचारहरू अन्य माध्यमहरूमा पनि दिएका अपमानजनक अभिव्यक्तिले राष्ट्र प्रमुख मात्र होइन सम्पूर्ण महिलाहरूमा नै अपमान गरिएको मलाई महसुस भएको छ। के हामी यस्तै संस्कार बसाउन खोजेका हौँ? के हामीले यस्तै पुस्तालाई यस्तै व्यवहार शैली संस्कार सिकाउन खोजेका हौँ? यस्तै समाज बनाउने हो हामीले? यो गम्भीर विषय हो। म सबैलाई सचेत हुन आग्रह गर्दछु।
संविधान, नियम कानुन, मूल्य मान्यता सबै मिचेर सिर्जना गरिएको अराजकता र अस्थिरताको सम्मानित सर्वोच्च अदालतको फैसला के कसरी आउला, तर त्यसको कार्यान्वयन कसरी होला त्यो भोलिको विषय हो। तर अहिले संविधान च्यातिएको छ, स्वेच्छाचारी र मनोमानी ढङ्गले कदम चालिएको छ। जननिर्वाचित सर्वोच्च जनप्रतिनिधित्व संस्था विघटन गरी कथित ताजा जनादेशको कुरा गरिँदैछ। हुर्किएको बच्चाको हत्या गरेर अर्को बच्चा जन्माउने कुरा गरिँदैछ। अध्यक्ष महोदय, माओवादी जनयुद्ध र संयुक्त जनआन्दोलनको गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता जस्ता महत्त्वपूर्ण उपलब्धिहरूमाथि प्रश्न उठाउन सुरु गरिएको छ। रक्षक नै भक्षक हुँदै गएको विडम्बनापूर्ण स्थितिको सामना नेपाली जनताले गरिरहनु परिरहेको छ।